मैले अब आइसकेको मान्छेलाई त गाह्रो हुन्छ होला नि त फेरि यो भिडियो हेरेर गाह्रो होला।
हजुर,
फेरि एकताल आइसकेको मान्छेलाई यो भिडियो हेरेर त गाह्रो होला नि त फेरि।
गाह्रो के सम्झिन्छन् बस्छन् नि टोलीहरू। गाइस, यो चाहिँ रुक्सिङको लिपुलेक होटल हो होइन, एकदमै तुम्बा सुकुटी चाहिँ स्पेसल छ। सो आएर ट्राई टेस्ट गर्नु होला। अन्त दाजु स्पेसल छ।
दामी छ।
राइट, हातै भिज्ने क्या अब टक्क।
यो के हो यो चाहिँ? के हो यो? बेबी हो यो? साथीहरू, यो चाहिँ बेबी अरे, मेरो छोरीले भनेको, मेरो छोरीले भनेको।
म चाहिँ धेरै खिचिसकेको छु यहाँ फोटोहरू होइन, त्यो भएर म फोटो खिचिनँ। होइन, हेलो मोर सोल्टी, हाम्रो हेलो मोर सोल्टी हुनुहुन्छ यहाँनिर होइन। So hello guys, welcome to back my YouTube channel vlog with Maila होइन। सो आज पनि तपाईँहरूको सामु आइसकेको छु अनि यो माघ महिनाको चिसो चिसो मौसममा सो मासतिर डाँडातिर घुम्न भनेर हिँडेको। सो के छ, तपाईँहरू स्वस्थ हुनुहुन्छ होला होइन, मस्त रहनुहुन्छ होला, मस्त नै रहनुहोस् र अनि भिडियो पनि हेर्नु होला होइन। म पनि यता स्वस्थ छु, मस्त छु, भिडियो बनाउँदैछु। सो फुल भिडियो हेरेर इन्जोय गर्नु होला है त गाइज। ओके, जाँदैछु मैले होइन। सो मैले चाहिँ मास्क लगाएको छु, मास्क खोल्नु पर्ने भयो। सो यहाँ टेक्नु मेरो ठाउँमा हो, त्यहाँ म तेरो खुट्टामा टेक्छु, अर्को यता टेक्न मेरो खुट्टामा।
चढ्ने जान्दैन अर्थ। ए मैले राजेश होइन जस्तो छ है। दुश्मनको लागि यो हात फलाम हो नि त केटा।
पुरै डाइलेक हानिदिउँ नि त एउटा राजेश। आइया आम्मामा यार गाइस, काँडाले मेरो औँलै झन्डै लग्दै यार, फोनै झन्डै भयो साला, सरी। सो गाइस, म तपाईँहरूलाई घाम कसरी डुब्दो रहेछ त्यो पनि देखाउँछु। अहिले होइन क्या, सो गाइस, हामी हिँड्नलाई रेडी हुँदैछौँ। दाजु यता हुनुहुन्छ होइन, म अनि अब बुढी रेडी हुँदैछ, बुढी रेडी हुँदैछ। अनि उता चाहिँ मम्मीहरू बसिरहनु भएको छ होइन। यहाँनिर हाम्रो यो फाउन्टेन बनेको 25 लाखको फाउन्टेनमा पानी नै झर्दैन, हेर्नु न, अब गाह्रो छ, समस्या छ होइन। सो सिमपानी बजार हेर्न सक्नुहुन्छ होइन।
महँगो घाम तपाईँ घाम तपाईँ चाहिँ महँगो भयो क्या।
यो घाम त गाई चाहिँ एकदम महँगो खालको 25 लाखमा बनेको ठाउँमा चाहिँ होइन घाम तापेर बसिरहनु भएको छ। सो हाम्रो गाउँ यही हो होइन, बजार चाहिँ यहीँनिर लाग्छ, परतिर होटलहरू छ। त्यो चाहिँ हाम्रो सपिङ मल हो होइन, सपिङ मल हेर्न सक्नुहुन्छ पछाडि।
यो सालपाको पनि
यता चाहिँ हाम्रो साल्पा विकास ब्याङ्क छ होइन, यता साल्पा विकास ब्याङ्क। अनि यता चाहिँ अब हाम्रो घर भयो होइन। अनि यता चाहिँ बजार लाग्छ। यो 25 लाखमा बनेको फाउन्टेनमा पानी नै झर्दैन अहिले, यो बिल तिर्न नसक्ने भएर अड्किरहेको छ होइन। अनि हिँड्नलाई अब रेडी हुँदै गरेको, यहाँ बाइक वार्मअप हुँदैछ। सो गाइज, फुल भिडियो हेरेर इन्टरटेनमेन्ट गर्नु होला है त। हेर्नुहोस् हाम्रो सिमपानी बजार हेर्न सक्नुहुन्छ होइन। बजार त म देखाइ नै रहेको हुन्छु तपाईँहरूलाई। साल्पा विकास ब्याङ्क, त्यसमा टाँसिएको यो चाहिँ हाम्रो घर होइन। उता होटलहरू छ, उता Vishal and Bikral hotel and lodge छ त्यहाँ परतिर, एकदमै स्पेसल खाजाहरू पाउँछ। सो गाइज, हामी चाहिँ माथि डाँडामा आइसक्यौँ होइन। यो चाहिँ हाम्रो यो खोइ के डाँडा भन्छ क्या, पहिले पहिले चाहिँ हामीलाई यहाँनिर फुटबल खेलाउँथे, सानो छ ग्राउन्ड चाहिँ, यस्तो ओह्रालो पाटो भिरालो त्यस्तोमा चाहिँ फुटबल खेलाउँथे यहाँनिर होइन। त्यो पनि के कप भन्नु न, पाठो कप होइन, भाले कप, त्यस्तो त्यस्तो गेम हुन्छ क्या यतातिर। सो डाँडा काँडा हेर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो छ होइन। यहाँदेखि चाहिँ बिहानै आयो भने र मौसम खुल्ला भएको बेला आयो भने चाहिँ पहाड दामी देखिन्छ। सो गाइज होइन, यहाँ चाहिँ हामी बुढाबुढी छौँ अहिले चाहिँ, उनीहरू गेम हेर्न जान्छ अनि हामी चाहिँ माथितिर घुम्न जान्छौँ। भिडियोमा हेर्नु होला होइन, फुल भिडियो हेरेर साथ दिनु होला। यस्तो भ्यू राम्रो आउँछ भनेर आएको त छैन हौ, यो हुस्सु लागेन नि, यो पुरै क्या अब क्लाइमेटै चेन्ज भइरहेको छ, त्यही भएर होइन त। यता हेरेर आयो भन्थ्यौ नि एकचोटि। सो गाइज, ल हामी यहाँदेखि लाग्यौँ होइन। हेलो गाइज, फुल भिडियो हेरेर इन्टरटेन गर्नु होला होइन। यता छ बसन्ती बिग्री।
खटेरा खटेरा छ, खटेरा बसन्ती होइन। ल हामी यहाँदेखि लाग्यौँ है त गाइज। ओके, तपाईँहरूलाई देखाउने भनेर यहाँनिर आएको, अन्त खासै राम्रो देखिनँ। अनि ल यहाँ अब स्कुलको राष्ट्रपति रनिङ सिल चलिरहेको छ होइन। आज फाइनल पनि होला, भलिबल सबैको फाइनल हुन्छ। अनि त्यो गेम पनि हेर्न आएको, साथमा मासतिर घुमौँ भनेर। डाँडा र काँडा, केटा र केटी आउँदैछन्। ल यहाँनिर पुष्पाहरू रहेछ, यता हाई भन, सब्सक्राइब गर है।
हेलो पुष्पा, कहाँ हिँडेको?
केटाकेटीहरू सब गेम हेर्न आइरहेको छन् धेरै होइन। त्यहाँ त भिडै भिड होला अब धेरै, तर केटाकेटीको गेम त खासै नराम्रो होला, राम्रो हुँदैन होला। अस्ति तपाईँहरूलाई मैले एउटा भिडियो हालेको थिएँ त्यो होइन, यहाँनिर हो त्यहीँ उहाँ केटाकेटी केटीहरू बसिरहेको रहेछ, त्यहाँनिर बनाएर हालेको थिएँ। सो भरे पनि त्यहाँनिर आएर म बनाउन सक्छु होइन, बनाएँ भने तपाईँहरूलाई म देखाउँछु। दामी सिन चाहिँ राम्रो आउँछ क्या त्यहाँदेखि। ओ चिसो यो माघ माघ लास्टै चिसो। ल सुलोचनाहरू हो, चेली केटाकेटीहरू आउँदैछ गाउँको। चुचु जाडो के साह्रो के साह्रो। अनि यो चाहिँ इन्द्रेणी पोखरीको पर्यटकीय स्थल हो होइन। यहाँनिर चाहिँ घुम्ने पार्क, फन पार्क जस्तो एउटा पार्क बनाएको छ, पोखरी छ होइन। पोखरीमाथि हिँड्न मिल्छ, फोटोसोटो खिच्न मिल्छ। यो सुन्ने पारुहाङको यो के चिन्डो पनि छ होइन, घुम्नको लागि ठिकै छ। ड्राई पिकनिकसम्म खान मिल्छ साथीहरू यहाँनिर, एकदमै लोकेसन राम्रो छ। अघि हामी गएको ठाउँ पनि त्यहाँ पनि राम्रो थियो पिकनिक खानुको लागि चाहिँ, पानीको चाहिँ अलिकति असुविधा होला। सो गाइज हामी आइसक्यौँ। म बाइक यता पार्क गर्छु साइडमा। सो फाइनल्ली गाइज म यहाँनिर आइसकेँ होइन, इन्द्रेणी पोखरी डाँडा। तल गेम भइरहेको छ, गेम भएको ठाउँ चाहिँ तलै हो, राष्ट्रपति रनिङ सिल चलिरहेको रहेछ। सो अब यहाँदेखि पनि हामी उकालो लाग्छौँ, दाइ कतिखेर आइपुग्नुहुन्छ होइन, म दाइलाई पर्खिरहन्छु यहाँ। अनि सो गेम भएको ठाउँ चाहिँ यही हो स्कुलले होइन। अनि दर्शकहरू चाहिँ एकदमै धेरै रहेछन् यहाँनिर। म चाहिँ खासै तल झर्न मन लागेन, बस्न। बुद्धेधारा हिँडेको रहेछ। हेलो गाइज, हामी चाहिँ बुद्धेधारा जाँदैछौँ अहिले होइन। सो मैले चाहिँ मास्क लगाएको छु, मास्क खोल्नु पर्ने भयो। यहाँ टेक्न मेरो ठाउँमा, म तेरो खुट्टामा टेक्छु, अर्को यता टेक्न मेरो खुट्टामा।
चढ्ने जान्ने अर्थ। ए मैले के बोल्यो?
लु लु चढिस्,
बट्टाले छोड्दै चढ्दैन, बट्टाले छोड्दै।
लु चढ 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 चढिहाल न। ए मलाई पो लडाउने भएस् नि त अब।
अझै अगाडि
मेरो खुट्टा झिक्नु, लु तेरो खुट्टा माथि राख्छु ल म। ल
अझै अगाडि जान थोरै अगाडि, अझै अगाडि।
अझै ल अडिस, ल ल अगाडि हेर मुला, मलाई पक्डी च्याप्प। मुला केटीलाई पक्रे जस्तो पक्रिन च्याप्प, कस्तो रहेछ।
गिजाउला नि त गिजा
ए लड्नलाई अलि हुन्छ, पक्रिरहेको
लड्ने हो कि पक्रियो त्यो पवनलाई पक्रि बाबुलाई। ए फेरि लडिस भने मार्ला नि मलाई तेरो बाउले।
लडिस भने त मुला फेरि आपाले हामीलाई खेद्छ नि त फेरि। सो गाइज हामी बुद्धेधारा जाँदैछौँ होइन त केटा, एउटा डाइलग हान्दैन नि त मुला। अरे दामी बाइकले त्यो छायो भने त यार, अब तिमीले त के हो भन यार, दामी छ क्या त यो बाइक चाहिँ। एफएसएक्स भन्छ क्या र, खै के हो त्यो, कुन चाहिँ हो एफएसएक्स भन्ने मोडल दामी लागेको।
अर्कै क्रस फायर चढाउनु पर्छ होइन गाइज। सो भइरहेको छ एकदमै, केटो चाहिँ लड्ला जस्तो भइरहेको छ। होइन नि?
हजुर
अनि के छ तेरो खबर?
ठिक छ,
बुधे धारा चाहिँ किन हिँडेको भाइ यत्तिकै?
यत्तिकै
केही न केही त होला नि मलाई, गर्लफ्रेन्डहरू नआइस के हो?
यत्तिकै।
गर्लफ्रेन्ड त छैन नि।
हिरो भएर आइरहेछ केटो।
पुरा हिरो भएर आइरहेको छ होइन, राजेश हमाल जस्तो देख्दैछ केटोलाई आज मैले होइन कि के हो केटा?
होइन शङ्कर हो, शङ्कर भनेर हान्छ फेरि। राजेश जस्तो भाइ दुश्मनको लागि फलाम भन् त केटा।
पुरै डाइलेक हानिदिउँ नि त एउटा राजेश। आइया आम्मामा यार गाइस, काँडाले मेरो औँलै झन्डै लग्दै यार, फोनै झन्डै भयो साला, सरी। It's okay. खेलाडी भाइहरू आउँदैछ पछाडि पछाडि होइन। हामी बुद्धे धारा आइसक्यो, बुद्धे धारा सम्झना होटल एन्ड लजमा। सो गाइज अब यहाँनिर एकछिन हामी रेस्ट गर्छौँ, अनि त्यसपछि लाग्छौँ है त गाइज। भाइ झर ए मामबा औँला पुरै खाइदियो नि त, काँडै बिचेछ यार। हो सो गाइज हामी चाहिँ यहाँ बुद्धे धाराबाट पनि लाग्यौँ मासतिर होइन। हामी चाहिँ तुम्बा सुकुटी सम्झिँदै हिँड्दैछौँ, कतिखेर पाइने हो भनेर। सो गाइज अब आउँछ बिस्तारै, लगभग अब लगभग नजिक नजिक चाहिँ आइसक्यौँ हामी होइन, पुरा आउन बाँकी छ। सो गाइज हामी खान्छौँ अब गएर तङ्बा सुकुटी।
बाटो यस्तो छ फेरि सल है।
बाटो चाहिँ फेरि लास्टै खतम छ क्या हाम्रो गाउँको होइन। सो म तपाईँहरूलाई बाटो देखाउँछु है त गाइज। धुलै धुलो ढुङ्गै ढुङ्गा। रकिङ अन the सोडिए। हामी चाहिँ दाजुभाइ छौँ गाइज होइन। धुलोमा बाइकले पनि तान्न मान्दैन हौ, गिरी हुन्छ। अनि मैले मेरो बाइक चाहिँ तलै छोडेर दाजुको बाइकमा आयौँ हामी दुईजना। केटाहरू अब कोही छैन, हामी दुईजना मात्रै छौँ अहिले चाहिँ।
अलिक टाइम पनि भएको छैन नि त अहिले, बेला पनि
टाइम पनि त्यत्रो भएको छैन, लगभग कति 2-3 बज्न आँट्यो होला होइन।
2-1 बजे नि
1 पो बज्दैछ भर्खर। अनि हामी 12 बजे निक्लेको त हामी तलबाट, 2 बजे होला दाइ त्यसो भए।
छैन, 2 बजेको 1:20 जति भयो क्या।
छु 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 चिसो चाहिँ फेरि लास्टै छ गाइज होइन।
कताबाट चाहिँ हिँड्ने हो त गाई।
यो कस्तो चिसोमा चाहिँ फेरि लास्टै हुन्छ क्या अति नै होइन। यसरी फोन पक्रिँदा पनि अब पुरा गङ्ग्रेर अति हुन्छ। के गर्नु गाइज, स्टार्टिङ छ भर्खर भर्खर होइन, पुरा मेटेरियल्सहरू छैन। सो बिस्तारै हुन्छ, अब साथ गर्नु होला होइन, भिडियो हेर्नु होला, सपोर्ट गर्नु होला गाइजहरू।
जङ्गल घारी, यो जङ्गल घारी हेर्नु न, जङ्गलको घारी यस्तो बबाल छ क्या। यताको सल्लाहहरू चाहिँ पुरै कालो हुन्छ क्या, हाम्रोतिरको चाहिँ अर्कै हुन्छ फेरि। जङ्गलभित्र टक्क होइन, त्यो सल्लाहको फेदमा बसेर शीतलमा टक्क भुटेको सुकुटी लाङ्सा लिएर होइन टक्क खोयाबिर्के लिएर बस्नु त मजै बेग्लै छ क्या गाइज। ट्राई गर्नु होला, ट्राई गर्नु भएको छैन भने। अनि यो जङ्गलको बिचमा चाहिँ अहिले त्यो पिकनिकहरू खानको लागि होइन यसो बस्ने ओर्ने ठाउँहरू पनि बनाइदिएको छन् यता मासतिर चाहिँ। र हामी अब रोक्सिङ बजार छिर्न लाग्यौँ। सो रोक्सिङ बजार हेर्नु होला कस्तो छ होइन। अनि ऊ माथि डाँडातिर देख्नु हुँदैछ नि गाइज, त्यो चाहिँ सानो हलेसी हो क्या खोटाङको। त्यो माथिको चाहिँ सानो हलेसी हो त्यहाँनिर चाहिँ होइन गाइज। त्यो एक दिन टाइम मिलाएर म तपाईँहरूलाई देखाउँछु। माथि सुम्निया पारुहाङको पनि ऊ छ होइन, स्ट्याचु छ। किनभने चाहिँ यो राई बस्तीहरू ज्यादा छ क्या हाम्रो यो खोटाङमा चाहिँ होइन। त्यो भएर जताततै सुम्निया पारुहाङको चाहिँ अब यो स्ट्याचुहरू हुन्छ नि, हो त्योहरू बनाएर बनाउँछ क्या। कति दामी होइन त, सही हो नि गाइज। एस भन्नु पर्यो, कमेन्ट गर्नु पर्यो गाइजहरूले। फाइनल्ली हामी रोक्सिङ बजार छिरिसक्यौँ। सो खासै ठुलो बजार त छैन होइन, सानै हो नि, एकदमै सुइटेबल छ।
कता भन्नु
ऊ पर अज्ञानकोमा जाउँ न। रोक्सिङ बजार गाइज, रोक्सिङ बजार।
बजार त होइन, यसो खानाको लागि चाहिँ इन्भाइरोमेन्ट एकदम सुटेबल हुन्छ, त्यही भएर चाहिँ कहाँनिर हो होइन।
चिसो हावा खाँदै हामी आइसक्यौँ यहाँनिर होटल लिपुलेकमा। यहाँको चाहिँ खानकी एकदमै दामी हुन्छ है गाइज। रोक्सिङ बजार आइसकेँ होइन, रोक्सिङ बजारको भ्युज तपाईँहरूलाई देखाउँछु म, रोक्सिङ बजार कस्तो रहेछ भनेर होइन। मासतिर डाँडा देखिरहनु भएको छ नि, त्यो चाहिँ सानो हलेसी भन्छ होइन। म एक दिन तपाईँहरूलाई लग्नेछु त्यता पनि टाइम मिलाएर अवश्य पनि। त्यहाँनिर चाहिँ ग्यारेज पनि छ होइन। यो चाहिँ रोक्सिङ बजार, यो चाहिँ होटल लिपुलेक, एकदमै राम्रो खानकीहरू पाउँछ होइन। रोक्सिङ बजार यस यो पर्यटकीय स्थल अनि खाना बस्नको लागि चाहिँ एकदम सुइटेबल ठाउँ छ होइन। उता दाजु हुनुहुन्छ, हाई गरिदिनु दाजु। अनि सो हामी चाहिँ दाजुभाइ मात्रै छौँ अहिले। अनि यता घुम्न आएको थियौँ, परतिर चाहिँ जङ्गलहरू छ होइन। अनि एउटा तपाईँहरूले सुन्नु भएको छ त्यो यो रोक्सिङभन्दा परतिर चाहिँ होइन एउटा सोलढुङ्गा भन्ने छ क्या ढुङ्गा। अनि त्यो ढुङ्गाको चाहिँ टुप्पो छ क्या होइन, अग्लो छ। अनि त्यो ढुङ्गाको पहिले पहिले स्कुल हिँडेर जाँदा चाहिँ हामी त्यो बाटो हिँड्थ्यौँ। अनि त्यसको टुप्पोमा चाहिँ गएर गाई ब्याएको थियो अरे क्या। अनि त्यो बच्चा पनि त्यहाँनिर टुप्पोमा क्या होइन, चुच्चो छ क्या ढुङ्गामा। सो अनि त्यो ढुङ्गा पनि एक दिन म तपाईँहरूलाई देखाउने छु, हाम्रो रोक्सिङ बजार भइहाल्यो है त गाइस। सो अनि उता हाम्रो टुङ्गा भित्रिरहेको छ, अनि सुकुटी पनि बन्दैछ ढुङ्गामा। त्यो ढुङ्गा पनि खानुपर्ने हुन्छ हामीले एकदमै। अनि सूर्यको लाइट पनि दामी आइरहेको रहेछ होइन। यता दाजुभाइ छौँ हामी एकदम मस्त तरिकामा होइन। It's left on the rock होइन त guys, let's on the rock. ल गाइज रमाइलो छ। सो सपोर्ट गर्नु होला होइन, तपाईँहरूले सपोर्ट गर्नु भने अवश्य पनि म आउँदै गर्नेछु, आइ नै रहनेछु होइन तपाईँहरूको सामुमा। अब यस्तै त हो नि गाइज होइन। ओके गाइज, सो गाइज हाम्रो टुङ्गा र सुकुटी आइसकेको छ होइन, यसैको लागि आएको हो दाजु। ल टेस्टै दामी क्या अब यस्तो सुकुटी खाने कस्तो लाग्यो अब।
ल।
मजै बेग्लै छ क्या। खुर्सानी
फेरि आइसकेको मान्छेलाई त गाह्रो हुन्छ होला नि त, फेरि यो भिडियो हेरेर।
हजुर।
फेरि एकताल आइसकेको मान्छेलाई यो भिडियो हेरेर त गाह्रो होला नि त फेरि।
गाह्रो के
सम्झिन्छन् बस्छन् नि टोलीहरू। गाइस यो चाहिँ रोक्सिङको दिपुलेको होटल हो होइन, एकदमै तोङ्बा सुकुटी चाहिँ स्पेसल छ। सो आएर टेस्ट गर्नु होला। अन्त दाजु स्पेसल छ।
दामी छ।
राइट, हातै भिज्ने क्या अब टक्क।
है
जाँड अलिक कलिलो होला।
कसले हो कि अहिले एकछिनमा रियाक्सन त आउँछ तलतिर पुग्यो भने।
फेरि यहाँ जति खाए पनि लाग्ने फेरि इन्द्रेणी पोखरीतिर ओह्रालो लागेपछि मात्रै हो क्या। ज्याप भएर पहिले है, पहिले पहिले हाम्रो
अहिले त्यति लाग्दैन, अहिले त्यति चिसो छ नि त अहिले त, गर्मीमा लाग्दैन।
हाम्रो यसको थियो नि त, अनि त्यही खायो। फुर्बाको छ क्या यहाँनिर। अनि राति पुरै सिपिङ आउनु भनेर हिँडेको, त्यो मनी मुसमुसा मनी दाईको बाइक R15 थियो क्या त्यो। अनि त्यो बेला आउँदै गरेको रन्जित मामा र म बिचमा आएर फ्युजै गएछ बाइकको राति, यो राजनटारमा आएपछि क्या तल।
राति भाइ भुजा ल्याइदिनु न अलिकति बोटकामा।
अनि त्यस पछाडि अब के गर्ने के गर्ने होइन, हनै गरिसक्यो दुईजनाले हुँदैन। अनि सिमपानी गयौँ क्या। अनि सिमपानी गएर 10 बजे राति अनि सल्नेलाई लिएर सल्ने र म आएर रक्सी रक्सी किनेर बोक्यो आएर अनि अरुण दादा फोन गरेर सोधेर अनि फ्युज गएको रहेछ। अनि फ्युज त्यहाँनिर फेरेर अनि चल्ने मानेन। अनि चिप्लिङ आएर भविष्यमा 2000 रुपियाँ मागेर होइन, 2000 मागेर अनि यहाँनिर आएर फुर्बालाई 1-2 बजे राति उठाएर अनि 4 बजीसम्म खाएर अनि झऱ्यो क्या। अनि इन्जिन परिसम्म फ्रेस थियो होइन, त्यसपछि त यतै लड्छ उतै लड्छ क्या भाइ।
गर्मीमा त तल यहाँ चिसो छ नि त, यहाँ हुनै हुँदैन। तर खोर्सानी कानमा पुग्यो क्या एकैतालमा मलाई।
ओरिजिनल रहेछ नि त अक्कबरे।
खबरे हो नि त अक्कभरे।
सो गाइज हामी चाहिँ रोक्सिङबाट लागिसक्यौँ होइन, अलि वरतिर डाँडामा आइपुग्यौँ। अनि तल जुन तल अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, जहाँ चाहिँ हाम्रो 1 गते वैशाख 1 गते चाहिँ न्यु इयर मेला लाग्छ, जहाँ चाहिँ जुन चाहिँ हाम्रो चण्डी बजार हो होइन, चण्डी नाचको बजार हुन्छ। अनि सो त्यसैको माथितिरबाट डाँडामा छौँ अहिले हामी चाहिँ। यता जङ्गल छिर्दाखेरि चाहिँ दामी दामी सिनहरू होइन देख्न पाइन्छ। तर हामी अहिले अब रात पनि पर्न लाग्यो, चिसो पनि अत्तिकै अब हुस्सु लागेर होइन दाजु, हुस्सुले पनि अति भयो। अनि सो हामी चाहिँ अब यहाँबाट लाग्दैछौँ। अनि उहाँ तल छ एयरपोर्ट।
एकदम चिसो छ।
चिसो चाहिँ लास्टै चिसो छ होइन, मैले त 4-5 खाप लगाएको छु ज्याकेटहरू पनि, अनि यो हुस्सुले नसक्ने क्या। सो गाइज अब हामी यहाँदेखि लाग्यौँ ल है त गाइज, बाई।
भयो अलि ठाडो बनाउनुपर्छ क्या, सिन निक्लिने गरेको त्यसरी त।
ल
ए गाइज अब हामी चाहिँ लाग्यौँ रोक्सिमबाट होइन।
पवन भाइले कुदाइरहेको छ होइन त अहिले।
अहिले चाहिँ म कुदाउँदैछु, धेरै पछि कुदाएको 220 बाइक होइन।
तर एकदम चिसो छ कि हातले पो नसमातेर नथाहा पाउने हो कि भन्ने जस्तो भइरहेछ।
चिसोमा त्यस्तै होला जो पन्जा लाएर कता पन्जा छ भन्नु त्यो भने।
छ गोजीमा छ, के गर्नु अब। ओके ठिक छ, केही छैन।
220 कुदाउनु भने बेग्लै मजा छ हौ यहाँ थियो है।
बवाल बवाल।
सही छ नि।
हामी चाहिँ अब अहिले रोक्सिमबाट फर्किरहेको छौँ। अहिले हाम्रो लेडिजको चाहिँ गेम भइरहेको छ, सो त्यो हेर्न मन नलागेर हामी चाहिँ माथितिर रोक्सिङतिर आएको थियौँ। अब रोक्सिङमा यसो अलिअलि खाजा नास्ता गरेर तल इनामी पोखरी भएर आएको छौँ। अब हाम्रो पुरुषको हुँदैछ त्यो गेम, त्यो चाहिँ हेर्ने लक्ष्य छ होइन त।
लेडिज सब्सक्राइबर हट्यो भने सब्सक्राइबर चाहिँ घट्ने हो कि मेरो?
घट्दैन भाइ, त्यसको लागि सरी।
सो नरिसाउनु होला है, जस्ट जोकिङ। एकदमै हामी तुम्बा खाएर हल्का रिनी फिनी भयो जस्तो फिल भइरहेको छ होइन।
त्यो भएर पनि अलिक सोच्न सकिएन होइन त। त्यसको लागि चाहिँ अब
सो सरी भन्न चाहन्छौँ। फेरि यो तुम्बा सुकुटी नखाइकन चित्त बुझ्दैन नि त देखिसकेपछि, त्यो हो नि त खासमा चाहिँ।
हेरौँ न कति
रोड हेर्नुहुन्छ, हाम्रो अफ रोड रोडहरू हेर्न सक्नुहुन्छ होइन।
लास्टै धुलो छ हेर्नु।
अब खासमा चाहिँ म अफ रोडै भ्लगिङ गर्ने हो होइन। सो गाइज एकदमै चिसो भइरहेको छ होइन। मसँग ग्लोभ्स पनि छैन, मसँग हेलमेट पनि छैन। सो
चाहिँदैन गाइस, हेलमेट चाहिँदैन।
पहाड हो नि त, अनि त्यो भएर चाहिँ
पछाडिबाट आउला भन्ने पनि छैन, अगाडिबाट आउला भन्ने पनि छैन, एक करोड हो होइन त।
त्यो टेन्सन हुँदैन, ट्राफिकको टेन्सन हुँदैन होइन। माबासी गऱ्यो भने त्यति हो। अब त्यो हुन त आफ्नै लागि हो होइन।
तर लङ ड्राइभको लागि चाहिँ हामी मापासी गर्दैनौँ होइन, नजिकै भएर मात्रै हो। सकेसम्म नगरौँ होइन त,
सकेसम्म नगरौँ है साथीहरूले चाहिँ।
नगरौँ मापासे। त्यो सुरुमा ठिक्क खाइने भन्ने कुरा हुन्छ, पछि अब बस्दै गएपछि चाहिँ अनि अब अलिक अति नै हुन्छ, त्यो भएपछि अलिक गाह्रो हुन्छ। सकेसम्म नकुदाउँदा राम्रो।
हो, हामी त लिमिटेड छ। त्यो तुम्बा चाहिँ देखेपछि क्या त्यो हुन्छ नि एक खालको त्यो फिलिङ्स, रोक्नै नसकेर मात्र हो क्या। सो गाइज हामी चाहिँ
तातो पानी हालेर मिठो हुन्छ नि त जाडोमा, त्यही भएर त्यति चार्ज पनि नहान्ने होइन त।
सही हो, सही हो। अफरोडको एक गिदी हुन्छ क्या, सर र कुदिरहेको बेलामा डाँडा र काँडा आउँछ र अनि लास्टै गिदी हुन्छ क्या।
आउँछ डगरो नि बाइक आइरहेको छ होइन त।
अफरोडमा गाइज होइन 220 बाइक मन एकदमै सही हुँदो रहेछ होइन। अनि त्यो हुन्छ नि यो होन्डा साइनहरू, त्यो सानो सानो सिसीको बाइकहरू क्या, 125 सिसीको 150 सिसीको होइन हुन्छ नि, त्यो डिस्कभरहरू हुन्छ, साइनहरू हुन्छ नि, त्यो चाहिँ एकदमै कम्फर्टेबल हुँदो रहेछ क्या बाइक। अनि डट त डट भइहाल्यो होइन, डटको त कुरै भएन। सो गाइज पहाड घुम्न आउनु हुँदैछ भने त्यस्तो खालको बाइकहरू लिएर आउनु होला, त्यो एनएसहरू होइन, अनि त्यो रेसिङ बाइकहरू हुन्छ नि, अनि R50हरू भयो, त्यस्तो बाइकहरू नल्याउँदा राम्रो गाइज। अफरोड ढुट्टो पनि हुन्छ त्यस्तो बाइकहरू चाहिँ होइन। अनि आफूलाई कुदाउनलाई कम्फर्टेबल पनि हुन्न क्या, त्यस्तो फिल हुन्छ। सो गाइज आउनु हुँदैछ भने चाहिँ मोटो बाइक लिएर आउनु हुँदैछ भने चाहिँ त्यस्तो बाइकहरू नल्याउँदा बेटर। बरु बुलेटहरू एकदमै सही हुँदो रहेछ होइन।
I'm overheated.
एक लट चाहिँ म यही रोडमा तपाईँहरूलाई देखाउँछु। जिन्दगी सरर र मोटर गाडीमा छ, लाइफ चाहिँ बेहाल छ साथीहरू यार। अहिलेसम्म बेरोजगार छ केटो, सो कमाएर गर्छ केटोले।
यो चाहिँ कता जाने बाटो होला?
यो पनि रोक्सिङ जाने बाटै हो त हुन चाहिँ। अनि यो चाहिँ गाउँ छिराएको छ क्या भित्र साइड, अनि यो यताबाट चाहिँ खोटाङ पनि जान्छ एयरपोर्ट। अस्ति हामीले यही ग्राउन्डमा बोका जितेर लगेको छौँ, खाएकै छैन गाइज होइन।
आएकै छैन गाइज, पातलो रहेछ नि त एकदम।
सो पोसाउँदैछौँ हामी त्यसलाई, सो पोसाएर टक्क आउँछ त्यसको पनि।
अलिक राम्रो आयो कि बाटो, भाइले टोकिरहेछ होइन त।
दामी छ, 40को स्पिडमा कुदिरहेको छ गाइज पाहाडमा त यही हो, 27 28 30 35 40 राम्रो बाटोमा होइन, त्यहाँभन्दा स्पिड जाँदैन,
मजाले 25 कुदाउन पाइयो भने इनफ हुन्छ होइन, तर 25 भन्दा पनि घटाउनु पर्ने हुन्छ घरिघरि त एकदम समस्या।
गाह्रो हुन्छ होइन। अन्त स्पिडै अब अफरोड बाइकहरू भयो भने चाहिँ त्यही 30 35 30 35 25 त्यस्तै मात्रै हो होइन। अरू बाइकहरू त त्यही 25 30को एभरेजमा अफरोड होइन, कहीँ कहीँ त अब 8 10मा पनि कुदाउनु पर्ने अवस्था हुन्छ होइन। त्यो भएर चाहिँ अफरोड आउनु हुँदैछ भने मोटरसाइकल लिएर चाहिँ एकदम सजिलो खालको बाइकहरू होइन, कम सिसीको 220हरू भयो अफरोड हो त। अब अफरोड बाइकहरू त अफरोड भइहाल्यो होइन, कुदि नै हाल्छ मजाले, कम्फर्टेबलै भइहाल्छ। सो गाइज, ओ चिसोले चाहिँ अति बनाइसक्यो होइन। मेरो हातले चाहिँ पुरा क्या अब हान्दा पनि यो ब्रेकै हान्दा पनि अब मलाई नै थाहा नहुने खालको भइसक्यो क्या।
यस्तोमा चाहिँ के गर्नुपर्छ भने बलुवामा चाहिँ एकदम लिकको लागि चाहिँ केयर गर्नुपर्ने हुन्छ होइन साथी। नभए चाहिँ साह्रो नराम्रोसँगले सुल्किन्छ, त्यो धुलो भएको हुन्छ, त्यो लिक याद हुँदैन, होइन एकदम केयर गर्नुपर्ने हुन्छ।
आफ्नो लिग हेर्नुपर्छ। पिज्जा भएको जाँड खाएर पनि मजा आउँदो कुदाउन आइरहेछ।
ट्राफिक हुन्छ नि त मेरो भाइ, यता पनि छ।
अफरोडमा चाहिँ अनि उही त हो नि, यहाँ त झन् लड्ने कुरै हुँदैन, लड्दा किर्लिक किर्लिक हो।
लड्दा पनि साथी फेरि फाइदा छ बलुवामा लड्दाखेरि केही नै हुँदैन, ल न बाइकलाई केही हुन्छ न मान्छेलाई केही हुन्छ, जिस्केर लडे जस्तो हुन्छ क्या।
ए झुकेर थाहै नभयो क्या, अब
स्पिड हुँदैन नि त, सो स्पिड नभएर चाहिँ त्यो भएको हो खास चाहिँ।
लडेछु कि क्या हो भनेर जस्तो क्या। अब पिज्जा भए त सर र 20-30को स्पिडमा होइन मजाले कुदिहाल्छ,
अब यस्तो बलुवा चाहिँ हेर्नु न, यहाँ पुरै भाँसिन्छ नि त, अनि के यो त पुरा लड्दा पनि स्पन्जमा लडे जस्तो क्या, रुवामाथि लडे जस्तो हो।
फर्ममा उफ्रिहाल्छ मस्त।
जिन्दगी हो, सबै कुराको अनुभव गर्नुपर्छ। हिलोदेखि लिएर बलुवासम्म हामी सबै खेपिरहेको छौँ। अब बिस्तारै ग्राभेलतिर पनि भ्याइन्छ कि भन्ने लागिरह। अब कालो पत्रेमा त खै भाग्यमै हुनुपर्छ होला जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ सिन्तानी जनताको लागि।
तर हाम्रो पिच हुँदैछ दाजु, अस्ति भर्खर छुट्टिएको छ रकम होइन, काम हुन बाँकी छ।
त्यो भयो भने हामी हाम्रो सोलिङ यस्तो छ त्यही नै
ड्याङडुङ खालको ढुङ्गा टिफर आयो भने चाहिँ सबै उक्काइदिन्छ क्या, यमराज हो नि त।
जान्छौँ।
सो यो हाम्रो चाहिँ लेफ्टबाट चाहिँ अब गाइज खोटाङ जाने बाटो हो, एयरपोर्ट पनि जान्छ होइन। अनि अब चाहिँ हामी बुद्धेधारा आइसक्यौँ फर्केर फेरि।
मैले देखाउनै बिर्सेछु,
यहाँबाट जाने कि नजाने, जाने कि नजाने फिक्सै भइरहेको थिएन, पर पुगेर दाजु ए लु जाउँ भनेर फर्केर आइदिएको होइन।
बाटो क्या अर्को चेन्ज गरेँ मैले।
सो यति भिडियो बनाउन पाइयो, तपाईँहरूको सामु ल्याउन पाइयो।
यो चाहिँ बुद्धधारा है।
सो हामी बुद्धेधारा आइपुग्यो होइन दाजु। सो गाइस म देखाउँछु भनेको थिएँ तपाईँहरूलाई इन्द्रेणी पोखरीको भित्रको दृश्य होइन। म आइसकेको छु, हेर्नुहोस् है त यहाँको नजारा। इन्द्रेणी पोखरी चाहिँ पर्यटकीय स्थलभित्र पर्छ होइन। अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई मैले। यहाँ चाहिँ त्यहाँनिर यस्तो लगाएको थियो इन्द्रेणीमाथि होइन, त्यो चाहिँ उसको थियो टिनको पाताको। सो हावाले उडाइदियो होइन, हावाले उडाइदियो। अनि पछि अब बन्छ होला सायद, पर्यटकीय स्थल हो होइन, बजेट राम्रो राम्रो आउँछ सायद। माथि यो भिएफएक्सहरू के के युज गरेर डिजिटल्ली होइन त्यो लाइट दिने हुन्छ होला, इन्द्रेणीको रङ दिने कामहरू हुन्छ होला। सो एकदमै राम्रो छ होइन। त्यहाँनिर चाहिँ सेल्फी सेल्फी हान्ने ठाउँहरू छ यस्तो उभिएर होइन। सो त्यो पनि म तपाईँहरूलाई देखाउँछु। पहिले चाहिँ यहाँको मन्दिर देखाउँछु है त तपाईँहरूलाई। यहाँ चाहिँ यहाँ माथि चाहिँ हस्पिटल बनेको छ माथि होइन। सो सरकारी हस्पिटल। अनि पानी चाहिँ अलिक कम रहेछ। यहाँनिर चाहिँ माछा पहिले रातो माछा पाउँछ भन्थ्यो पहिले पहिले होइन। केटाकेटीमा हामीले पनि हाँसहरू चाहिँ देखेकै हो। यो मन्दिर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, एकदमै दामी राम्रो खालको बनेको छ, राम्रो बनेको छ मन्दिर। सो एकदमै राम्रो छ। एक राउन्ड हान्दाखेरि हल्का गलिँदो पनि रहेछ होइन। अनि यहाँ चाहिँ मन्दिर यो हाम्रो पोखरीको होइन। सो भित्र अब यो मन्दिर मूर्तिहरू राख्ने कामहरू चाहिँ भएर हिँड्छ, सायद बिस्तारै हुनेछ होला सायद होइन। मन्दिर ठिक छ, दामी छ। उता यहाँ धारा पनि बनेको रहेछ अनि माथि चिन्डो छ होइन। त्यो चाहिँ राईहरूको कल्चरलाई जनाउँछ क्या त्यसले चाहिँ। सो म तपाईँहरूलाई त्यो पनि देखाउँछु। सो यता फोटो खिचिरहनु भएको रहेछ होइन, उता पोज दिदी खिचिरहनु भएको छ। तर मलाई बाल छैन, म भिडियो बनाउन आएको मान्छे होइन, भिडियो बनाउने हो। सो गाइज त्यो बस्ने ठाउँहरू पनि राम्रो राम्रो दामी दामी होइन। अनि अब यहाँ चाहिँ गले हात अनि यस्तो हिँड्ने ठाउँहरू बनाएको छ होइन। सो म कस्तो ह्यान्डसम देखाएको छु। टोपीले गर्दा जाडो छ, टोपी छोड्नै मिल्दैन होइन। टोपी त एकदम सेफको लागि। अनि यो चाहिँ चिन्डो गाइस, हात गलेको गाइस। सो दामी छ, दामी छ, दामी देखिएको छ होइन। अनि यहाँनिर चाहिँ अब यहाँ लम्बर राजा होइन, होइन एलम्बर सोल्टी, हाम्रो एलम्बर सोल्टी हुनुहुन्छ यहाँनिर होइन। ए ठिक गरिसक्यो। अनि राईहरूको कल्चर झल्काउने यहाँनिर ढोल झ्याम्टा होइन, ढोल झ्याम्टा छ। अनि साथमा यता यो चाहिँ चिन्डो हो यो गाइज होइन। सायद अब नेपालमा बस्ने नेपालीहरूले थाहा भइहाल्छ राईहरूको राई कल्चर कस्तो हुन्छ भनेर होइन। सो यस्तो यस्तो छ। गलेर भुत्तुके भएँ यार म चाहिँ गाइज। ओके, अनि यता चाहिँ हो, यसलाई चाहिँ के भन्छ, यो झ्याल ढोका के हो यो होइन, सायद त्यही के होला सायद। अनि यता चाहिँ अब हाम्रो पहिले हाम्रो पालिकाको अध्यक्ष, उपाध्यक्ष अनि वडा अध्यक्षहरूको नाम छ होइन। अनि निर्माण समिति यो जसले बनायो त्यो समितिको नाम छ, समितिमा बस्ने मान्छेहरूको अध्यक्षहरूको लगायत होइन। अनि यो चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ प्रदीप राई अध्यक्ष हुँदाखेरि र कविता राई उपाध्यक्ष हुँदाखेरि बनेको हो यो, पालिकाको बजेटबाट बनेको रहेछ होइन। सो गाइस यहाँनिर बस्ने ठाउँहरू पनि छ होइन, म बस्ने ठाउँ पनि देखाउँछु तपाईँलाई है। यहाँनिर बसेर टक्क होइन, तलतिरको नजारा हेरेर, त्यो तलको नजारा हेरेर टक्क होइन। अब वृक्षारोपणहरू पनि भइरहेको रहेछ, एकदमै मजाको ठाउँ बनेको छ। गाइस गीतै गाउनु आउँदैन यार, के गाउनु होइन। कुन गीत गाउँदा गाइस, एउटा गाइदिउँ त। चिसो चिसो छ अब, कुन चाहिँ गीत गाउने त है। चिसो चिसो हावाले यो मन त्यसै बढालिन्छ। भएन होला सायद। सो म लागेँ अब यहाँबाट निक्लेँ होइन। फुलहरू देखिहाल्नु भयो तपाईँहरूले, चिन्डो राईहरूको कल्चर झल्काउने चिज होइन, एकदमै दामी दामी दामी। सनलाइट एकदमै दामी देखिरहेछ, लाइट दामी फोकस परिरहेछ होइन। पुरा कालो देखिरहेको छु म पनि। त बस्नु ठाउँहरू छ यार, बस्नु नबस्नु सो एक्लै छु क्या म चाहिँ फेरि होइन। मान्छेहरूले क्या साइको होला भनेर सोचिदिरह होला क्या, अब के गरिरह होला त्यसले ल अरे क्या अब होइन। त्यस्तो भएको छु, तर मलाई बाल छैन, म भिडियो बनाउन आएको मान्छे हो
होइन। सो सनलाइटको फोकस कस्तो अलि राम्रो देखाइदिउँ भनेको ठक्कै छल्दिएछ क्या होइन। सो गाइज रकन सब मान्छेहरू क्या साइको के गर्दैछ त्यो एक्लै भन्नु हो, तर मलाई म भिडियो बनाइरहेको छु गाइज। यो चाहिँ हाम्रो इन्द्रेणी पोखरी पर्यटकीय स्थल, घुम्न आउनु होला एकदमै। यहाँनिर अब माछाहरू हुन्छ, हाँसहरू हुन्छ होइन अलि पछि। अनि सो है त गाइज, म त फोटो खिच्दैछु देखाउँछु है त। सो गाइज अब म पनि निक्लिनु पर्ने हुन्छ होइन। नानी मनलाई सोधे यहाँ चाहिँ फोटो सोटो खिच्ने ठाउँ भनौँ यो चाहिँ होइन, एकदमै फोटो खिचिरहनु भएको छ उहाँहरू पनि। सो गाइज म चाहिँ धेरै खिचिसकेको छु यहाँ फोटोहरू होइन, त्यो भएर म फोटो खिचिनँ, म सरासर निक्लेँ। So guys bye and love you. Video हेरेर फुल हेरेर इन्टरटेन गर्नु होला है त। सो गाइज ओके ल बाई।